संयुक्त मञ्चले आउँदो बिधानसभा चुनाव बहिष्कार गर्ने चेतावनी दिएको छ। जीटीए ले बनाएको ट्राफिक एडभाइजरी कमिटिले न दार्जीलिङको चालकहरूको समस्याको समाधान गर्छ न दार्जीलिङको ट्राफिक जामको समस्याको समाधान नै गर्दछ भन्दै आज एक बैठक गरेर यस्तो निर्णय लिएको मञ्चका कन्भेनर पासङ्ग शेर्पाले बताएको छ। आज दार्जीलिङको जीटीएनएस हलमा बसेको बैठकमा दार्जीलिङका 100 भन्दा बेसी सिन्डिकेटका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। मुख्य रूपमा तराईबाट आएका गाडीहरूले दार्जीलिङमा साइट सिन नगरिदिने, टाइगर हिलको टोकन हटाउने जस्ता अन्य धेरै मागहरूको बैठकमा चर्चा गरिएको साथै समाधानको निम्ति सम्बन्धित निकायहरूलाई पत्रचार गर्ने पनि शेर्पाले बताए। जीटीए ट्राफिक एडभाइजरी कमिटिले आउँदो एक हप्ता भित्रमा बैठक गर्ने सूचना पाएको र एक हप्तासम्म धैर्य राख्ने, त्यसपछि आउँदो रणनीति तयार पार्ने पनि शेर्पाले थप जानकारी दिएका छन्।
जय गोर्खा। र आज जुन हामी सम्पूर्ण चालकहरूलाई लिएर जुन एउटा सभा आयोजना गरेको थियो र यो सभामा आज हामीले कुन कुन कुराहरूलाई चाहिँ एउटा यहाँनिर हामी सबैले चर्चा गरेर प्रस्तावहरू लिएको छौँ, यो विषयमा हजुरहरूलाई जानकारी गराउँदैछौँ है। र सर्वप्रथम हामीले जीटीएद्वारा एउटा ट्राफिक एडभाइजरी कमिटी अगावै यहाँ एउटा बनिएको छ, जसको काम चाहिँ यहाँ दार्जिलिङमा जति पनि समस्याहरू चालकहरूदेखि लिएर ट्राफिकहरूको समस्या समाधानको लागि बनिएको र हो त्यो कमिटीले आजसम्म उचित ढङ्गले काम नगरेकोले गर्दा आउने दिनको विधानसभा अघिबाटै हामीले 4जना एमपी, 2जना एमपी है, हाम्रो लोकल सभासद अनि जीटीएका चेयरम्यानलाई हामीले यो ट्राफिक जाम समस्याको समाधानको निम्ति सभा राखिदिनु भनेर पत्राचार गरेको थियौँ। यदि नराखेको खण्डमा हामी आउने बिधानसभा बहिष्कार गर्छौँ भनेर घोषणा गरेको थियौँ। त्यो घोषणालाई फेरि आज पनि सम्पूर्ण चालकहरूले यथावत राख्यौँ। र दोस्रो कुरा, टाइगर हिल जानको निम्ति लिन पर्ने कुपन है, सर्वप्रथम त हामी सबैले जबसम्म त्यही कमिटीद्वारा अथवा पुलिस प्रशासनद्वारा उचित ढङ्गमा है सभा राखेर यसको एउटा अन्तिम निचोड, जुन निचोडले चाहिँ यो कुपन चाहिँ हाम्रो चालकहरूको हितमा, दार्जिलिङ पहाडको चालकहरूको हितमा भए मात्रै लिने भनेर आजको सम्पूर्ण चालकहरूले यो प्रस्ताव पारित गरेको छ। र अर्को छ लोकल साइट सिन है, लोकल साइट सिन चाहिँ जतिसम्म सबै अन्य स्थानको गाडीहरूले नगर्देर हाम्रै लोकल स्थान लोकल चालकहरूले मात्रै गर्नु पाउने भनेर हामी प्रशासनलाई साथै सम्पूर्ण अन्य स्थानका सिन्डिकेटहरूलाई पनि एउटा आग्रह पनि गर्दैछौँ। किनकि लोकल साइट सिन चाहिँ हाम्रो लोकल एउटा इम्प्लोइमेन्टको पनि एउटा कुरा भएकोले गर्दा पनि लोकल साइट सिन चाहिँ दया गरेर अन्य स्थानको गाडीले जबसम्म हाम्रो यो लोकल सभा हुँदैन तबसम्म हामी त्यसमा अझै हामीलाई यसलाई चर्चा गरेर तपाईँहरूलाई अझै जानकारी गराउने आज सभाले पारित गरे है। र यो सम्पूर्ण विषयलाई लिएर है हामीले भोलिको दिनमा कतिवटा कानुनी कामहरू गर्नुको निम्ति एउटा कानुनी सल्लाहकार है अघिबाटै हामीलाई कानुनी सहायता दिन्छु भनेर घोषणा गर्नुभएको छ। कालिम्पोङका बार एसोसिएसनका चेयरम्यान श्रीमान प्रभाकर देवान सरले उहाँले पनि हामीलाई सहयोग गरिदिनुहुन्छ भन्नुभएकोले गर्दा उहाँलाई पनि हामीले पत्राचार गर्ने आजको सभामा पारित गर्यौँ है। र अर्को मुख्य विषय रोहिणी रोड धेरै दिनदेखि बन्द भएकोले गर्दा त्यो पनि चाँडै खोलिनुपर्छ भनेर हामी पत्राचार गर्ने आजको सभामा हामीले प्रस्ताव पारित गर्यौँ। र अर्को एउटा मुख्य विषय के छ भने भेहिकल लोकेसन ट्र्याकिङ डिभाइस दार्जिलिङमा तपाईँहरूले देख्नुभयो होला, प्रत्येक गाडीले लगायो। त्यस समय लगाउँदाखेरि हाम्रो चालक भाइहरूले यहाँसम्म पनि भन्यो, कतिले सुँगुर कुखुरादेखि लिएर आफ्नो श्रीमतीको गहनासम्म बेचेर भेहिकल लोकेसन ट्र्याकिङ डिभाइस लगायो। तर आज आएर त्यो भेहिकल लोकेसन ट्र्याकिङ डिभाइस त्यति प्रभावकारी नभएकोले गर्दा त्यस विषयलाई पनि हामी कानुनी तौरमा यसलाई के गर्नुपर्ने आजको सभाले त्यसलाई पनि पारित गर्यो। र अन्तमा यो सबै विषयलाई प्रशासनले हामीलाई सहानुभूतिपूर्वक हेरिदिने भनेर पत्राचार गर्ने पनि आजको सभाले निर्णय लिएको छ। आजको सभामा यति मात्रै हामीले प्रस्ताव पारित गरेका छौँ।
भनेपछि तपाईँहरू अब जुन चाहिँ ट्राफिक एडभाइजरी कमिटीको मिटिङमा बस्नुहुन्न?
होइन, हामी बस्छौँ नि। अहिले फेरि भन्दैछ, हामी त ट्राफिक एडभाइजरी कमिटीले नै यो सम्पूर्ण समस्या चाहिँ समाधान गरिदिनुपर्छ, किनकि उहाँहरूले नै भनेको नि त, उहाँहरूले त्यो कमिटी बनाउनु नै कि यो समस्या समाधान गर्नुको लागि नै बनाइदिएको भनेर उहाँहरूले अगावै घोषणा गरेकोले गर्दा चाहिँ आज जति पनि समस्या छ त्यसको समाधानको लागि चाहिँ उहाँहरूले चाँडोभन्दा चाँडो सभा राखेर चाहिँ यसको सम्पूर्ण छिनापाना चाहिँ उहाँहरूले नै गरिदिनुपर्छ भनेर फेरि हामी च्यानल मार्फत पनि भन्दैछौँ। र अघि मात्रै म जीटीएका डेपुटी चेयरम्यान हाम्रो राजेश चौहानज्यूलाई बाटोमा भेट्दाखेरि उहाँले पनि मलाई बेलुकासम्ममा म फोन मार्फत हजुरलाई जानकारी गराउँछु भनेर भन्नुभएको छ। आशा छ उहाँले एउटा सुसमाचार लिएर यो हाम्रो पहाडको जुन समस्या त्यसको समाधानको एउटा पहल चाहिँ सुरु गर्छ भन्ने आशा पनि राखेको छु।
भनेपछि यदि मिटिङ हुन्छ र तपाईँहरूको पक्षमा कुरा हुन्छ भने यो जुन चाहिँ विधानसभाको भोट बाइकआउट गर्ने कुरा गर्नुहुन्छ नि, त्यो क्यान्सल पनि हुनसक्छ तपाईँहरूको।
त्यो अवश्य क्यान्सल, हामी त यस्तो अब हामीले यस्तो भनेको छैनौँ कि हामी 100% विधानसभाको चुनाव क्यान्सल गर्छौँ भनेर। हेर्छौँ नि हामी पनि अब हाम्रो चालकहरू पनि अहिले पहिलाको जस्तो त्यो टोटली अङ्गुठा छाप छैन, धेरै पढालेखा एजुकेटेड भाइहरू छ है। र हामीले के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ यो सबैलाई हामी कसैले एकजनाले भनेको होइन। आज म बोल्दैछु तर म चाहिँ सम्पूर्ण चालकले बोलेको शब्दहरूलाई जम्मा गरेर यसलाई तपाईँहरूको समक्ष पस्केको मात्रै हो। यो मेरो एकल डिसिसन पनि होइन। आजदेखि चाहिँ हाम्रो के भयो भने कुनै पनि डिसिसन हुन्छ भने चाहिँ सामूहिक डिसिसन हुन्छ भनेर नै आज सभा राखेको। र आज म जति पनि बोल्यो यो मेरो भाषा होइन, यो चाहिँ सम्पूर्ण चालकको भाषा म आज मेरो मुखबाट मात्रै बोलेको हजुरहरूले बुझ्नुपर्ने कुरा हो।
तपाईँहरूले तिन चारवटा डिमान्ड राख्नु, रोहिणी बाटो खोलिनुपर्छ है, टायरको टोकन बन्द हुनुपर्छ र यहाँको साइट सिनमा चाहिँ पाखा गाडीले गर्नु पाउँदैन भन्ने, यो सबै कुरो तपाईँहरूको समाधान भएन भने चाहिँ यो विधानसभा बहिष्कार। तर त्यसमा दुईवटा तिनवटा मात्रै तपाईँहरूको सुन्यो भने चाहिँ विधानसभा चुनावलाई के गर्नुहुन्छ
होइन, विधानसभा चुनाव भन्दाखेरि हामीले बाहिरको गाडीले साइटसिन गर्नु पाउँदैन पनि हामीले टोटली भनेको छैन। एउटा सिस्टम चाहिँ हुनुपर्ने, भन्नु सक्दैन पनि, कानुन छ, तर लोकल इम्प्लोइमेन्टको पनि कुरा छ है।
भन्नु सक्दैन पनि।
जसरी हाम्रो दार्जिलिङको गाडी गएर बागडोग्रा होस् एनजिपीमा गएर जो मान्छे पायो त्यसलाई चढाएर ल्याउनु पाउँदैन नि त, त्यहाँको पनि लोकल इम्प्लोइमेन्ट छ, त्यहाँको पनि एसोसिएसन छ। त्यही खालि भन्नु खोजेको, हामीले तिमीहरूले गर्नै पाउँदैन भनेर किटान गरेर भन्नु सक्दैन, किनभने कानुन पनि छ। तर रोहिणीको रोड हेर्नुहोस् त, यति दिनसम्म बितेर जाँदा पनि नखोलिँदा हाम्रो कति धेरै लसहरू भयो है। अब त्यसको भरपाई कसले गर्छ? र यो पनि चाँडै खोलिनुपर्छ भन्ने एउटा हाम्रो डिमान्ड हो। र अघि पनि भनिहालेँ, हामीले विधानसभाको चुनाव बहिष्कार गर्ने त हाम्रो यो एउटा मौलिक अधिकार पनि हो, हामी सक्छौँ, किन गर्दैनौँ है। हामीलाई असुविधा भयो भने र हाम्रो सुनवाई भएन भने हामी विधानसभा त के भोलिको दिनमा हुनसक्छ, सबै चालकहरूलाई लिएर हामी सडकमा पनि उत्रिन सक्छौँ, यो त हाम्रो मौलिक अधिकार हो होइन। त्यसले गर्दा यो समय अनुसारको हाम्रो कार्यक्रम बनाउँदै जाने हामीले आजको समयमा पनि निर्णय लिएको छौँ।
अर्को सभा कहिले?
यो मिटिङ चाहिँ कहिलेसम्म तपाईँले सोच्नु भएको छ?
हामी पर्खिन्छौँ, हामी पर्खिन्छौँ।
कतिसम्म
उहाँ हाम्रो एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ भास्कर सर, उहाँले नेक्स्ट विकमा चाहिँ हामी सभा राखिदिन्छौँ भन्दैछौँ है। तर नेक्स्ट विकसम्ममा चाहिँ यता प्रशासनले हामीलाई सायद त्यो टोकनको लागि कतै अब उहाँहरूले छुट दिन्छ कि दिँदैन। र अघि हामीले सभामा पनि त्यही भने कि प्रशासनले चाहिँ हामीलाई अलिकति सहानुभूतिपूर्वक हेरिदिनुपर्छ कि यो टोकन नलिई जाने गाडीलाई चाहिँ अलिकति सहानुभूतिपूर्वकले चाहिँ हेरिदिनुपर्छ भनेर हामी प्रशासनलाई पनि फेरि पनि निवेदन पनि गर्छौँ, फेरि हामी पत्रचार पनि गर्छौँ।
यो आजको रेजुलेसन चाहिँ तपाईँले प्रशासनलाई पनि दिनुहुन्छ? जे
प्रशासनलाई सबै कुरा त दिँदैनौँ है, मेन मेन जति पनि कुरा हामीले प्रशासनसित रिलेटेड छ है त्यो लिखितमा हामी प्रशासनलाई अवश्य दिनुपर्ने यो हाम्रो कर्तव्य पनि हो, यो मिटिङको एउटा नियम पनि हो।
एक हप्ता चाहिँ पर्खिनुहुन्छ तपाईँहरू,
अब पर्खिनु बाहेक हाम्रो केही उपाय पनि छैन है। तर अब म फेरि पनि भन्छु जीटीएलाई है, अब जीटीए चाहिँ हाम्रो क्षेत्रीय प्रशासक हो है, उहाँहरूलाई हामीले भोटले जिताएको हो है। र अब आज हामीले यसरी च्यानलमा आएर गुहार गरेको भन्नुपर्छ है, खासमा त गुहार गर्नु नपर्ने हो। फेरि पनि म भन्दैछु यो च्यानलबाट चाहिँ सम्पूर्ण चालकको बिहाफमा म एउटा गुहार गर्दैछु कि जीटीएले चाहिँ यो समस्यालाई चाहिँ चाँडोभन्दा चाँडो समाधान गर्ने पहल गरिदिनुहुन्छ भन्ने फेरि पनि आशा राख्दछु।
अनि केही सोच्नु भएको छ? जस्तो अब एक हप्ता पर्खिन्छु त भन्नुभयो तपाईँहरूले, तर एक हप्तासम्म मिटिङ भएन भने चाहिँ त्यहाँबाट चाहिँ के भन्ने?
होइन, यो त एउटा हेर्नुहोस् है, भारत त गणतान्त्रिक देश हो है, मेरो काम भएन भनेपछि मैले गर्नुपर्ने कदमहरू त धेरै छ। अब यो त मैले यहाँ आज मिडियामा भनिरहने कुरा पनि होइन है। यो एउटा भारत देशमा मैले पाउने अधिकार पाएन भने म केही पनि गर्नु सक्छु, तर हामी जे पनि गर्छौँ कानुनको दायरामा संविधानले दिएको अधिकारलाई लिएर हामी अवश्य गर्छौँ। अब चाहिँ हामी चुपा लाग्दैन, किनकि अस्तितिर चाहिँ हामी किन एउटा काम गर्दै हामी ब्याक हुँदै थियौँ भन्दा चाहिँ धेरैजना चालकहरू हामीसित जोडेको थिएन। आज चाहिँ सम्पूर्ण चालकहरू नै एक भएको छ र सम्पूर्ण चालकहरू नै यो समस्याले चाहिँ पीडित भएको छ भन्ने चाहिँ आजको सभाले पनि देख्यो। त्यसैले गर्दा चाहिँ हामीलाई एउटा नयाँ ऊर्जा पनि आएको छ र त्यो ऊर्जालाई लिएर चाहिँ हामी काम गर्ने निश्चय नै काम गर्छौँ।
यो जुन चाहिँ तपाईँहरूले टाइगर हिलमा अहिले टोकन आफै नकाटी त जानुहुँदैछ तपाईँहरू होइन, र त्यसमा पुलिस प्रशासनले के हस्तक्षेप गरेको छ कि छैन अहिले?
होइन, गर्नुभएको छैन, उहाँहरूले सहयोग गरेको छ। उहाँहरूले हामीले पुलिस प्रशासनलाई पनि यो पनि भनेको छैन हामी काट्दै काट्दैनौँ भनेको छैन। उहाँहरूले जुन यो टोकन लगाउनुको उद्देश्य थियो त्यो पनि एकदमै राम्रो थियो कि लोकल चालकहरूले त्यो टोकन पाउनुपर्छ है, बाहिरको गाडी जाँदा चाहिँ त्यहाँनिर एक्सिडेन्टहरू पनि भयो है, धेरै गाडी जाँदाखेरि ट्राफिकहरू पनि जाम भयो भनेर उहाँहरूले लगाएको। तर कता न कता अब हाम्रोबाट पनि गल्ती भयो होला या कसैकोबाट पनि गल्ती भएकोले गर्दा चाहिँ यो टोकन अलिकति कता कता नमिलेको मात्रै हो।
भनेपछि होइन, मैले भन्नु चाहेको चाहिँ अहिले तपाईँहरू टोकन नलिई टाइगर हिल जाँदा कुनै समस्या भएको छैन?
भएको छैन, हुँदैन पनि भन्ने आशा पनि राखेको छौँ।